त्यसरी हिँडेको बाटो हो। अहिले कहिले पनि नसोचेको कार्यहरू यहाँनिर अद्भुत एक दुई वर्षदेखि यता चाहिँ यति विकास भएको छ कि एकदमै खुसी लाग्छ क्या। यो
चमत्कारै भएको छ भन्दै हुनुहुन्छ।
चमत्कार जादुकार जस्तै लागिरहेछ।
अस्ति नैदेखि हाम्रो लाजिसा भाइले भनिराख्नु भएको थियो, केही बिरुवा दिने एउटा समूह ग्रुप हुनुहुन्छ भनेर भनिराख्नु भएको थियो। अनि हामीले कहाँ आवश्यकता छ भनेर चाहिँ भाइले सोधिराख्नु भएको थियो। अनि म
त्यतिकै पनि जिउ त पत्ता जस्तै हलुङ हलुङ लाग्छ क्या यो कामहरू देख्दाखेरि चाहिँ मलाई। सानो नानीहरू डोकोमा बोकाएर हिँडेर हामी जान्थ्यौँ क्या। यो चिरुबाटो उकालोमा न पानी खानु पाउने, चैत वैशाखको बेलामा ओहोर दोहोर गर्नुपर्ने।
हर्क साम्पाङ अभियानमा हरेक ठाउँमा तपाईँहरूको सहभागिता छ भन्ने पुष्टि भइसकेको छ र यो ठाउँमा पनि तपाईँले अहिले आएर यसरी बिरुवाहरू दिँदाखेरि हामी एकदम हर्षित भएको छौँ। र हामी यसरी धरानलाई अहिले हामी धरानको लगभग 30% मात्रै हामी प्रत्यक्ष यसरी जोडेको छौँ क्या यो अभियानमा।
यतिखेर साँगुरी धारापानी समाज जिल्ला कार्य समिति सुनसरीबाट चाहिँ यहाँनिर यसरी ल्याइराख्नु भएको छ गोल्डन धोपी अनि विभिन्न किसिमका बिरुवाहरू चाहिँ आइसकेको छ। देख्न सक्नुहुन्छ दर्शकबिन। यहाँ चाहिँ एपोगाडो हो, आँप, केरा जस्ता बिरुवाहरू चाहिँ यसरी रहेछ त। यो श्रम संस्कृति पार्कमा चाहिँ छ दर्शकबिन, देख्न सक्नुहुन्छ। यसरी छौँ हामी अहिले श्रम संस्कृति पार्कको मुख्य प्रवेशद्वारमा छौँ। यसरी यहाँ चाहिँ साँगुरी धारापानी समाज जिल्ला कार्य समिति सुनसरीबाट चाहिँ गोल्डन धुप्पीको बिरुवा हस्तान्तरण कार्यक्रम रहेको छ। दर्शकबिन देख्न सक्नुहुन्छ।
यहाँ खै राम अर्को छैन यहाँभित्र। सेवारो नमस्कार। उहाँहरू हुनुहुँदो रहेछ, उहाँहरूलाई चाहिँ सेवा पनि भने मैले, आफ्नो आफ्नो भाषाको हुन्छ होइन। म लिम्बुनी भएको हिसाबले गर्दाखेरि कसैले मलाई सेवारो भनेर सम्बोधन गरिदिँदाखेरि मलाई प्राउड फिल हुन्छ होइन। म वास्तवमै लिम्बूको छोरी हो भन्ने खालको महसुस हुन्छ, त्यही भएर मैले तपाईँहरूलाई भने। अनि अस्ति नैदेखि हाम्रो लाजिसा भाइले भनिराख्नु भएको थियो, केही बिरुवा दिने एउटा समूह ग्रुप हुनुहुन्छ भनेर भनिराख्नु भएको थियो। अनि हामीले कहाँ आवश्यकता छ भनेर चाहिँ भाइले सोधिराख्नु भएको थियो। अनि मैले चाहिँ ठ्याक्कै यहाँनिर हामी यो चाहिँ प्रवेश गेट श्रम संस्कृति पार्कको मुख्य प्रवेशद्वारको निर्माण समितिमा छौँ। म रामप्रसाद उहाँ हुनुहुन्छ, कोअर्डिनेटर हुनुहुन्छ, म सह कोअर्डिनेटर छु र हाम्रो ठुलो टिम छ। हामीलाई यहाँ के के आवश्यकता हुन्छ, यो गेट मात्रै बनाएर पुरा भएन होइन, त्यही भएर राम्रो देखेन, अधुरो रह्यो, अपुरो भयो, त्यही भएर यो गमलाहरू पनि हामीले राख्यौँ। यसले अलिकति धेरै राम्रो बनाएको छ। र यसै गरी अब हामीले यहाँ तल इन्टरलकिङ पनि ब्लक पनि हाल्दैछौँ, यसले अझै थप राम्रो बनाउँछ। र यो प्रवेशद्वारलाई अझै सुन्दर बनाउनको लागि हामीले यस्तै राम्रा राम्रा बिरुवाहरूको आवश्यकता थियो र मनले सोचिरहेको थियो। भन्छन् भनाइ त भगवान्ले तल्सिँदा म पुर्याउँछु भन्छ अरे, हुन त देख्दाखेरि सानो देखिन्छ तर यसको महत्त्व ठुलो हुन्छ होइन। अनि ठिक्क भाइले सोध्नुभयो के को बिरुवा दिनुहुन्छ भनेर भन्दा त धुपीको भन्नुहुन्छ। मैले त इमेजिन गरेको चाहिँ त्यही धुपीको बिरुवाहरू यो लाइनमा राख्नु पाए हुन्थ्यो भनेर सम्झिरहेको। अब त्यही हाम्रै सपनाहरूलाई पुरा गर्नका लागि चाहिँ एउटा अत्यन्तै राम्रो स्लोगन लिएर आउनुभएको रहेछ, वातावरण संरक्षण गरौँ साँगुरी धारापानी समाज भनेर चाहिँ उहाँहरूले चाहिँ धरान 12मा रहेछ, हाम्रो दिदीबहिनीहरूको समूह रहेछ यो चाहिँ होइन। अनि धरान 12 जिल्ला कार्य समिति सुनसरी भनेर उहाँको संस्था रहेछ। उहाँहरूले चाहिँ आज गोल्डेन धुपीको बिरुवाहरू चाहिँ ल्याएर आउनुभएको रहेछ होइन। अनि यो चाहिँ हामीलाई हाम्रो यो काम र उहाँहरूको काममा एकदमै मिलेको छ। र अब यी बिरुवाहरूलाई चाहिँ उहाँहरूले चाहिँ हाम्रो यहाँ प्रवेश गेट निर्माण समितिका संयोजक रामप्रसाद राईलाई चाहिँ हस्तान्तरण गरिदिनु होला होइन। एउटा बिरुवा जुनै बिरुवा भए पनि
अध्यक्षज्यूले
अध्यक्षजीले चाहिँ
एउटा निकाल्नुहोस् अनि भइहाल्छ।
अब उहाँहरूले गोल्डेन धोतीको बिरुवा चाहिँ हस्तान्तरण गरिसक्नु भएको छ। र अब यसै गरी उहाँहरूको संस्थाको तर्फबाट चाहिँ एकजनाले भन्दा पनि एकपल्ट चाहिँ हजुरहरू सबैजनाले आफ्नो आफ्नो नाम भनिदिनु। त्यस पछाडि अध्यक्ष अथवा कसले चाहिँ अलिकति के बारेमा केही भन्नुहुन्छ होइन, मेयर हर्क साम्पाङको बारेमा हजुरको शुभ नाम भनिदिनु।
सबैजना नमस्कार। मेरो नाम चाहिँ नेत्र कुमारी राई हो। बसाइ धरान 12मा होइन, साँगुरी धारापानीमा बिहा भएको, अलिकति मैले लामो भएँ। र मेरो माइती घर चाहिँ आहाले यता धनकुटा पर्छ होइन। भन्दै म संस्थापक अध्यक्ष साँगुरी धारापानी समाज।
अब हजुरले आफ्नो नाम
मेरो नाम चाहिँ किसान राई हो होइन, धरान 2 बस्छु। म साँगुरी धारापानीको सदस्य हो। हाम्रो घर यही साँगुरी धारापानी हो।
उपाध्यक्षसम्म भएर काम गर्नुभयो चाहिँ
हजुर, आजीवन सदस्य।
अनि हजुरले
नमस्ते, मेरो नाम कल्पना राई हो। सदस्य, कार्यसमितिको सदस्य।
कल्पना राई भइहाल्यो, कार्य समितिको सदस्य।
नमस्कार, मेरो नाम सरिता राई हो। म चाहिँ यसको हाम्रो साँगुरी धारापानी समाजको चाहिँ साधारण सदस्य।
नमस्कार, मेरो नाम चाहिँ गणेश कुमारी लिम्बू हो। मेरो घर म चाहिँ धरान 16मा बस्छु। यस साँगुरी धारापानी समाजको अध्यक्ष। नमस्ते, मेरो नाम शान्ति राई, म
कार्य समितिको सदस्य।
सबैजनालाई नमस्कार, सेवा। म चाहिँ इन्द्रा कुमारी राई, साँगुरी धारापानी समाजको चाहिँ उपाध्यक्ष।
नमस्कार सबैजनालाई, मेरो घर चाहिँ धरान 1 हो। म चाहिँ साँगुरी धारापानीको सदस्य, नाम सुनिता राई।
अब यसै गरी उहाँहरूले आफ्नो परिचय पनि दिइसक्नुभयो होइन। उहाँहरूको परिचय त उहाँको कामले पनि दिइसकेको छ होइन, के गर्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँको कामले पनि बताइसकेको छ। र यसै गरी संस्थाको तर्फबाट एकजनाले चाहिँ मेयर हर्क साम्पाङको यो अभियान अनि मेयर हर्क साम्पाङ कस्तो लाग्छ, किन बिरुवा चाहिँ आज दिन मन लाग्यो भन्ने बारेमा कसले भन्नुहुन्छ? हजुर भनिदिनु एकजनाले।
अध्यक्षले भन्दा राम्रो होला, जसले भन्नुभयो।
संस्थापक अध्यक्षले भन्दा नि भयो।
धन्यवाद छ। म यो साँगुरी धारापानी समाजको संस्थापक अध्यक्ष, मेरो नाम नेत्र कुमारी राई। र यो हामीले वातावरण सम्बन्धी चाहिँ हामी निरन्तरता लागिरहेको छौँ होइन। यो एउटा साँगुरी धारापानीबाट झरेर धरानमा बस्दै गरेको त्यहाँको मानिसहरूको एउटा पहिला थिएन यस्तो होइन, यातायातको सुविधा थिएन, सञ्चार माध्यमको माध्यमहरू थिएन है। कोही भिरबाट लडेर बिरामीहरू आउने होइन, अब त्यतिखेर चाहिँ हस्पिटल लाने यस्तो यस्तो यस्तोहरू हामीले दबाई पानीहरू किन्ने पैसा पनि नहुने, अब त्यतिकै जुटेर पनि हामी काम गर्थ्यौँ क्या है। त्यस्तै त्यस्तै सिलसिलाको माध्यमबाट चाहिँ हामीले एउटा एकता भएर चाहिँ हामी एउटा समूह चाहिँ बनाउनु पर्छ भन्ने लागेको हुनाले धेरै जसो चाहिँ उहाँको सक्रियताबाट चाहिँ यो संस्थाको स्थापना गर्नुको लागि चाहिँ मद्दत उहाँको चाहिँ फाउन्डेसन नै भनौँ न होइन, किसान राईज्यूको उहाँकै घरमा चाहिँ सबै बोलाउनु भएर हामीहरू चाहिँ भेलिएको मार्क्सले चाहिँ फेरि त्यहाँनिर एउटा समिति बन्दाखेरि चाहिँ मलाई अध्यक्ष सबैले बस्नु भनेर मलाई थाहा पनि थिएन है, बस्नुपर्छ भन्ने मलाई सबैको प्रस्तावलाई मैले पनि अस्वीकार गर्नु नसकेर अब बाध्य भएर म बाध्य भएँ, बसेँ होइन। र हामी दर्ता नगरिकन 3-4 वर्ष हामी काम गऱ्यौँ। यसमा फेरि दर्ता गर्नुपर्छ भन्ने चाहिँ उहाँकै प्रस्ताव है, फेरि दर्ता गरेर लानुपर्छ यसलाई भनेर होइन। दर्ता हामी गरेर अहिले 12 हाम्रो कति उयो भइसक्यो साधारण सभा 12औँ साधारण। अब आउँदो यो आउँदो वार्षिक वार्षिक प्रतिवेदन 13औँ साधारण सभा हुन्छ होइन। मैले 10औँ चाहिँ साधारण सभा गरे पश्चात चाहिँ अर्को अध्यक्ष उहाँ हामी पाएको छौँ होइन। उहाँ राम्रो हुनुहुन्छ, उहाँले गर्नुहुन्छ। हामी सामाजिक क्षेत्र नै धेरै सानोतिनो गर्छौँ, हामीसँग धेरै स्रोतहरू हुँदैन होइन। सानोतिनो अहिले यो यहाँ तल बेवारिसे दिदीबहिनीहरू होइन, अब घरबाट तिरस्कृत भएर अब बस्न नमिल्ने होइन, घरमा बस्नु स्थिति नै नहुनेको लागि चाहिँ एउटा के जति भन्छ नि यो के पो हामीले यो गरे महिला सञ्जालले चाहिँ त्यो 13 नम्बर वडाको छेउमा एउटा बिल्डिङ बनाउनु यति यति भइसकेको रहेछ। हो, त्यसमा पनि हामीले सानोतिनो आर्थिक सहयोगहरू हामी त्यहाँ पनि गरेको छौँ होइन। र यस्तो सामाजिक कार्य सिलाइ बुनाइहरू होइन, जबकि यो हामीले तालिम सञ्चालन गरेर उहाँले त्यो सिप चाहिँ सिकेर चाहिँ त्योबाट चाहिँ आय आर्जन उहाँको चलोस् भन्ने खालको हिसाबले चाहिँ तालिमहरूमा हामी सञ्चालन गर्ने गरेको छ। र विशेष गरेर हामी चाहिँ यो फोहोर मैला व्यवस्थापन र यो बिरुवाहरू रोप्ने हामीले आफैले सञ्चालन गर्नु नसके पनि यस्तै महान कार्यहरूमा चाहिँ सानो पनि हाम्रो चाहिँ सहभागी हुने चाहिँ गर्दै आएको छौँ है। र अहिले हामीले बचत पनि हामी सञ्चालन गरिरहेको छौँ। त्योबाट पनि कति होइन केही कार्यहरूमा गाह्रो खाँचोहरूमा चाहिँ हाम्रो समूह, हाम्रो समूहमा र हाम्रो सदस्यहरूमा चाहिँ टरोस् भन्ने हिसाबले चाहिँ उहाँकै घरबाट फेरि बचत पनि सुरु भएको हो। छाता चोकमै छ घर चाहिँ फेरि होइन, उहाँकै इच्छा, उहाँकै विचार होइन। हामी चाहिँ बुहारी खाल भयौँ होइन, अलिकति उहाँहरूले समेट्नु भएको हो होइन। अनि त्यसले गर्दाखेरि त्यो पनि राम्रो सञ्चालन भइरहेको छ है, थोरै 1 रुपियाँ ब्याजले त्यो पनि एउटा सामाजिक कार्यहरू भइरहेछ निरन्तरता चाहिँ। र आज चाहिँ हामीले यो पार्कमा चाहिँ यो बाटोमा चाहिँ मेरो नानीहरू वर्स्याउने थियो, मसिनो नानीहरू डोकोमा बोकाएर हिँडेर हामी जान्थ्यौँ क्या। यो तिरुबासो उकालोमा न पानी खानु पाउने, चैत वैशाखको बेलामा ओहोर दोहोर गर्नुपर्ने, फेरि पोलियोको र त्यो ग्रेप वाटरहरू नानीहरू खुवाउने एक ठाउँ मात्रै छाता चोकमा थियो, बसाइ चाहिँ धारापानी होइन, त्यो डोकोमा बोकेर ल्याउनु पर्ने नानीलाई होइन। अनि त्यसरी हिँडेको बाटो हो। अहिले कहिले पनि नसोचेको कार्यहरू यहाँनिर अद्भुत 1-2 वर्षदेखि यता चाहिँ यति विकास भएको छ कि एकदमै खुसी लाग्छ क्या। यो
चमत्कारै भएको छ भन्दै हुनुहुन्छ।
चमत्कार जादुकार जस्तै लागिरहेछ। यो नसोचेको नि अब थोरै यो के अरे लगानीले यो कार्यहरू सुरु गर्नु भन्दा पनि मनले चाहिँ यहाँ गर्नुपर्छ भन्ने लाग्दाखेरि चाहिँ यो हुँदो रहेछ कि जस्तो लाग्यो क्या, मलाई लागिरहेछ कि यो एकदमै श्रम संस्कृति पार्क, हाम्रो यो के अरे यो के अरे तिनचुलाको कार्यहरू, यो अहिले पछि सिमरा यो बेच्ने यो ठाउँमा पार्कहरू हेर्दाखेरि
कतिवटा लाइभ गर्नु भएन। हेर्नुहुन्छ टोली फेरि सबै उपकारकोमा गएर यहाँ बसिरहेको उफर्ने टोली त।
पारी यस्तो बन्छ भन्ने कहिले नसोचेको कुराहरू, नसोचेकै कुराहरू भइरहेछ। यो एकदमै यो कहाँदेखि चाहिँ यसरी हाम्रै गाउँठाउँ हाम्रै एरियामा विदेशतिर पो हामीले यसरी पार्कहरू देखेको, घुमेको, हिँडेको, तर गर्दा त यहाँ पनि हुने रहेछ नि त होइन। अब विदेश भनेको कहाँ हो कहाँ हो, त्यो त्यहाँ गयो घुम्यो फर्केर आउने, आफ्नो गाउँ आफ्नो ठाउँ आफ्नो देश आफ्नो भूमि भनेको चाहिँ एकदमै मलाई रमाइलो लाग्छ, राम्रो लाग्छ होइन। जाने त अब फेरि पनि विदेशै रमाएर जानेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई भनेको त नराम्रो भनेको होइन, राम्रो नै हो होइन। तर पनि एकदमै मलाई त एकदमै के त्यतिकै पनि जिउ त पत्ता जस्तै हलुङ हलुङ लाग्छ क्या यो कामहरू देख्दाखेरि चाहिँ मलाई, र जुन लागि पर्नु भएको छ होइन।
इच्छा शक्ति भयो भने के चाहिँ नहुने रहेछ।
अनि एकदमै आभार
योभन्दा अगाडि पनि भन्यौँ हामीले पानी पार्कको काम
हामी
25,525 को काम
त्यो चाहिँ अब भइसक्यो हजुर भन्दै यो विकासहरूले चाहिँ निरन्तरता आगामी दिनमा पनि पाओस् भन्दै र हजुरहरूले अहोरात्र खटिराख्नु भएको छ। आज सँगै उभिएर हामी बोल्नु पाइरहेका छौँ होइन। र के अरे टिभीमा चाहिँ हेरिरहन्छौँ हामी, खुसी लाग्छ। काम गरेको देख्दाखेरि मेरो श्रीमानले पनि यति दिलबाट लाग्नु भएको छ, यति खट्नु भएको छ, यस्तो कार्यहरू त कसले गर्छ र भनेर उहाँलाई नि भनेको सुन्छु क्या, सुन्छु मात्रै मैले चाहिँ भन्दै यो कार्यहरू चाहिँ निरन्तरता पाओस्, लङ लास्टिङ जाओस् भन्ने शुभकामनाका साथ म बिदा लिन। सबैमा जागोस् है विचारहरू। र यो एरियामा चाहिँ धुपी रोप्ने भन्ने खालको हाम्रो साथीहरूलाई चाहिँ मन छुइसकेको छ, किनभने हामी व्यक्तिगत पनि नपुगमा चाहिँ के अरे लिएर रोप्न सक्छौँ भन्ने खालको होइन सोधनी भएको मैले सुनेको छु। र अझै यो बढेर जानेछ, नपुगहरूमा चाहिँ अझै पूर्ति हुनेछ यो संस्थाको तर्फबाट। अझै पनि हामी निरन्तरता अगाडि आइसकेको छ, अगाडि आइसकेको छ।
सबै उहाँहरूले अप्नुहुन्छ अरे,
हजुर
ए ए
अनि आएर बेला बेला गोडमेल गर्नुहुन्छ अरे होइन।
ल, अति राम्रो, साह्रै राम्रो कुरो। कहाँनिर? माथि भेडेटारमा।
उहाँले चाहिँ मेयर हर्क साम्पाङको हरेक अभियानमा सहभागिता जनाउनु भएको रहेछ होइन।
भनेपछि तपाईँहरूको संस्थाको त्यति बेला जानुभएको थियो कि व्यक्तिगत जानुभएको थियो?
संस्था
संस्थागतै? ए ब्यानर लगेर जानुभएको छ।
होइन,
भनेपछि मेयरहरूसँग अभियान निरन्तर तपाईँहरूको संस्था सघाउँदै हुनुहुन्छ है?
रोप्दा त सँगसँगै पनि पर्यो मेयर साथमा।
मेयर सँगसँगै? ओहो, भाग्यमानीले मात्र सँगसँगै रोप्न पाउँछ भन्छ नि मेयरसँग। भनेपछि यो संस्था साह्रै भाग्यमानी।
त्यस्तो डाँडामा पनि पाइप बोक्नु भयो।
कोखामा पाइप पनि बोक्नुभयो। ओहो,
होइन
मासु भात खानुभयो, त्यति बेला सेल्फी हान्नुभयो, टिकटक थियो त्यति बेला, टिकटकमा पनि हाल्नुभयो होला।
हामी त्यो कामतिरै ध्यान भयो होइन।
यसो गरौँ न, यो सकेर नि फेरि अनि
अनि यहाँ चाहिँ अब यसो गरौँ न, उहाँहरूको अघि दिनुभएको बिरुवाहरूको त्यो ऊ चाहिँ भनेनछौँ हामीले होइन। गोल्डेन ढिकीको बिरुवा 11वटा छ यहाँ, र यसै गरी एभोगाडोको 6वटा, अनि आँपको 2वटा, र एकदमै राम्रो केराको बिरुवा है भनेर चाहिँ एक छान्छ होइन।
ए।
अनि यसलाई चाहिँ अझै राम्रो भन्ने बित्तिकै त्यो ऊ भइहाल्छ कि। अनि यो यति बिरुवाहरू दिनुभएको छ। अब यसको बारेमा चाहिँ यहीँ निर्माण समिति, प्रवेश गेट निर्माण समितिका संयोजक रामप्रसाद राईले चाहिँ उहाँहरूलाई धन्यवाद अथवा के के भन्नुहुन्छ, तपाईँले बिचमा आएर भन्नु।
मेवा पनि रहेछ।
ल, सम्पूर्णमा नमस्कार छ।
छोटो मिठो।
र अघि दिदीहरूले सबै कुरो भनिसक्नु, अध्यक्षज्यूले र संरक्षक अध्यक्षज्यूले भनिसक्नुभयो सबै कुरोहरू संस्थाको बारेमा र खुसी लाग्छ यसरी यहाँ पनि हामीले यो एसडिबी रोज गार्डनदेखि चाहिँ यसरी चौतारा चाहिँ हामी सबैकै छासमिसमा हामीले गऱ्यौँ होइन, महिला पुरुष भन्ने होइन। जब एसडिबीमा चाहिँ एसडिबी चाहिँ हामीले किन त्यो एसडिबी चाहिँ महिला दिदीबहिनीहरूलाई मात्रै लगायो भने महिला दिदीबहिनीहरूको एउटा सशक्तिकरणलाई होइन चाहिँ अझ त्यसलाई बढाउनका लागि होइन उहाँलाई एउटा उच्च सम्मान र उहाँको कार्यक्षमतालाई एउटा जाँच्ने एउटा भनौँ न मानकको रूपमा त्यसलाई हामीले ल्याएको छौँ। र तपाईँहरूले पनि यो संस्था सबै महिला दिदीबहिनीहरू प्रायः हुनुहुँदो रहेछ होइन, खुसी लाग्यो। यसरी एउटा समाजले हेर्ने दृष्टिकोण थियो नि, महिलाहरूले केही गर्नु सक्दैनन् भन्ने कुरोलाई पनि हामीले चिर्नु थियो। त्यो भएर नि हाम्रो मेयर हर्क साम्पाङज्यूले चाहिँ महिला दिदीबहिनीहरूलाई मात्रै त्यहाँ राखेर उहाँकै टिम बनाएर त्यो एसडिबी रोज गार्डन 59 दिनमा होइन बनाइसकेको थियो। र यसरी तपाईँहरूको त झन् त्योभन्दा अगाडि नै अब 12औँ त ए के अरे दसौँ त दर्ता गरेरै होइन वार्षिक कि मनाइसक्नुभयो भनेपछि त 13 वर्ष नै 13 वर्ष भइसकेको छ तपाईँको त होइन, निकै पुरानै भइसकेको छ र धेरै कामहरू गरिसक्नु भएको रहेछ।
दसौँ त मन
कोकामा भनौँ न हर्क साम्पाङ अभियानमा हरेक ठाउँमा तपाईँहरूको सहभागिता छ भन्ने पुष्टि भइसकेको छ। र यो ठाउँमा पनि तपाईँले अहिले आएर यसरी बिरुवाहरू दिँदाखेरि हामी एकदम हर्षित भएको छौँ। र हामी यसरी भरानलाई अहिले हामी भरानको लगभग 30% मात्रै हामी प्रत्यक्ष यसरी जोडेको छौँ क्या यो अभियानमा। अब कतिले चाहिँ एउटा हुन्छ नि फरक विचार धेरै कुरो छन् त्यहाँभित्र होइन। अब विकासमा चाहिँ विचार फरक हुँदैन भन्छ क्या होइन, विचार आफ्नो आफ्नो हुन्छ तर विकासमा चाहिँ एउटै हुनुपर्छ। मैले रुख रोप्दाखेरि तपाईँलाई पनि फाइदा हुन्छ, तपाईँले रोप्दा मलाई पनि फाइदा हुन्छ, त सँगै किन नरोप्ने त होइन भन्ने विषयहरू हुन्। र यसरी तपाईँहरू आएर हामी रोप्छौँ ठाउँ दिनुहोस् भन्दाखेरि हामीलाई धेरै खुसी लागेको छ। र तपाईँहरूलाई यो ठाउँ जुन चुज गर्नु पनि र अघि एउटा यो इतिहाससँग नै जोडिएको छ भन्नुभयो होइन। त्यो जमानामा बच्चा बोकेर यस्तो बाटो हिँड्नु भएको होइन। अब धारापानी भनेर त त्यति टाढो त होइन खासमा त, ए पल्लोपट्टि, र पनि कठिन भौगोलिक एउटा बनावटको कारणले गर्दाखेरि निकै गाह्रो थियो होइन। त्यो भएको हुनाले त्यो भावनासँग नै एकदम नजिक हुनुहुन्छ तपाईँहरू होइन। त्यो भएको हुनाले पक्कै पनि यी बिरुवाहरूले होइन धरानमा अथवा धरानमा आउने पर्यटकहरूलाई होइन निकै शीतलता अथवा खुसी दिनेछ भन्नेमा हामी विश्वास गर्छौँ। र पक्कै पनि यो रोपिसके पछाडि रोप्नु ठुलो कुरो होइन। योभन्दा अगाडि पनि यो ठाउँमा धेरै बिरुवा रोपिएको छ होइन। रोप्ने काम मात्रै भयो, हुर्काउने काम भएन होइन। त्यो भएको कारणले ती बिरुवाहरू कति मरे होला होइन। तर अहिले चाहिँ हामीले चाहिँ बिरुवा रोपेर हुर्काउनुपर्छ भनेर बच्चा जस्तै, बच्चा जन्माएर मात्रै हुँदैन नि त होइन, हुर्काउनुपर्छ होइन भनेर त्यसलाई हरेक दिन होइन चैत वैशाखमा पानी छिर्दा हान्दै धेरै बचाएको छौँ क्या। तपाईँले देखि नै सक्नुभयो होइन। यो 2 वर्षको मेहनत हो यो बिरुवाहरू होइन यो बगरमा। भनेपछि अब तपाईँहरू पनि थप जोडिनु भएको छ, तपाईँहरूको संस्थागत हिसाबले ल्याउनु भएको हुनाले तपाईँको कोही न कोही सदस्य यसो घुम्न आउँदाखेरि होइन यो ठाउँ आफैमा श्रम संस्कृति क्षेत्र भनेर भइसकेको हुनाले र जो कोही आउँदा पनि तपाईँहरू मात्रै नभएर अरू जो कोही आउँदा पनि बिरुवा लड्या छ भने उठाइदिने होइन, फोहोर छ भने होइन, झार उम्रेछ भने केलाइदिने होइन। त्यसो गरियो भने पक्कै पनि यो ठाउँमा भोलि त झन् धेरै फरक पर्छ। अहिले 2 वर्षमै फरक आइसकेको छ। र यसरी सहयोग गरिदिनु भएकोमा तपाईँहरूको संस्थालाई साँगुरी धारापानी समाजलाई चाहिँ मुरी मुरी धन्यवाद। र अब आउने भविष्यमा गरिने हरेक क्रियाकलापमा होइन धरानको विकासको लागि हुने हरेक क्रियाकलापमा चाहिँ तपाईँहरूको सहभागिताको हामी अपेक्षा गर्दै तपाईँको सहभागिताको लागि धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु।
Since mobile data is turned off, you'll have to turn on Wi-Fi and connect to a network first.
धन्यवाद।